नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम इमेज संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। मुलुकको राजनीतिको सेरोफेरो यति बेला पनि नेपाली काङ्ग्रेसको 13औं महाधिवेशन, नेपाली काङ्ग्रेसका दिवंगत नेता सभापति सुशील कोइरालाको निधनका सन्दर्भ र त्यसले नेपाली राजनीतिमा उब्जाएको एक ढङ्गको तरङ्ग, यिनै सेरोफेरोमा नेपालको राजनीति यति बेला घुमिरहेको छ। र नेपाली काङ्ग्रेस जो अहिलेको नेपालको संसदको सबैभन्दा ठुलो राजनीतिक शक्ति, सँगसँगै नेपालमा 7 दशक लामो अवधिदेखि नेपाली जनताले आफ्ना प्रतिनिधिहरू मार्फत आफूलाई शासन गर्ने संविधान जारी गर्नको लागि प्रतीक्षा गरेको घडी र त्यो संविधानलाई जारी गर्ने एउटा राजनीतिक शक्ति, यी तमाम विषयका सन्दर्भमा नेपाली काङ्ग्रेसको आगामी महाधिवेशन, पार्टी सभापतिको निधन र काङ्ग्रेसको उत्तराधिकारी को बनेर आउँछ, सभापति सुशील कोइरालाको उत्तराधिकारीको रूपमा कुन पात्र र कस्तो प्रवृत्ति, काङ्ग्रेसभित्रको नेतृत्वमा हराउँदै गएको नीति र विचारको सन्दर्भ, यिनै विषयमा हामी आजको यो कार्यक्रम केन्द्रित गर्नेछौँ। र मैले आज स्टुडियोमा निम्ता गरेको छु नेपाली कङ्ग्रेसका युवा नेता विश्वप्रकाश शर्मालाई। शर्माजी, कार्यक्रम स्वागत छ।
धन्यवाद राजनजी।
अब एक ढङ्गको शोकमा हुनुहुन्छ तपाईँहरू, होइन? पार्टीका रूपले हेर्ने भने पार्टीका सभापतिको निधन भएको छ।
निश्चय नै हाम्रो पार्टीको आदरणीय सभापति सुशील कोइरालाको आकस्मिक रूपमा भएको निधनले सक्ट बनायो। एकाएक त्यो घटना आउँदै गर्दा देशव्यापी रूपमा सक्ट बनायो र अहिले पार्टी आफ्नो औपचारिक कार्यक्रमहरू नगरेर 13 दिनसम्म शोक मनाउँदै गरेको, तर आजका मितिदेखि फागुन 1 देखि पार्टीको रोकिएका अधिवेशनका प्रक्रियाहरू अगाडि बढाउँदै गरेको अवस्थामा हामी छौँ।
नेपाली काङ्ग्रेसको 13औं महाधिवेशन चल्दै गर्दाखेरि, स्थानीय तहका महाधिवेशन भइरहँदाखेरि पार्टीका सभापति जसले पार्टीलाई नेतृत्व गरिरहनु भएको थियो, एक ढङ्गले पार्टीभित्रको अभिभावक, उहाँको एकाएक निधनको खबरले आम कार्यकर्तामा कस्तो खालको असर, प्रभाव र त्यसको महाधिवेशन सम्बन्धमा त्यसले छाड्न सक्ने असर कस्तो हुनसक्छ?
अब क्यान्सरलाई जितेर आएको व्यक्तित्व, जितिसकेर संविधान मुलुकलाई जारी गर्नलाई नेतृत्व प्रदान गर्न गरेको व्यक्तित्व, उहाँ समयक्रममा जानुहुन्छ यो निश्चित थियो, तर एकाएक हठात यसरी अचानक जानुहुन्छ यो कसैले कल्पना गरेको थिएन। त्यसकारण त्यसले देशव्यापी रूपमा चाहिँ स्तब्ध बनाएको घटना भयो। अब उहाँ गइसकेको विषय यथार्थ छ। अब यो बेलामा काङ्ग्रेस पार्टीको अधिवेशनमा स्वाभाविक रूपमा उहाँको रिक्तता पार्टीको अधिवेशनभित्र, नेपाली काङ्ग्रेसको जीवनभित्र, राष्ट्रिय राजनीति समग्रतामा पर्छ। त्यसैले यो बेलामा नेपाली काङ्ग्रेस पार्टीभित्र उहाँको अनुपस्थिति पछाडिको नेतृत्वलाई कसरी सुव्यवस्थित गरेर जाने, एउटा त्यो विषयमा ध्यान छ। अर्को, उहाँले छोडेर जानुभएको संविधानलाई समुन्नत बनाउने सन्दर्भमा काङ्ग्रेसको भूमिकालाई राष्ट्रिय राजनीतिमा अझै प्रखर कसरी बनाउने, त्यो सन्दर्भमा पनि ध्यान छ।
स्वाभाविक रूपमा काङ्ग्रेसको 13औं महाधिवेशन सुशील कोइरालाको रिक्तताको वरिपरि नै सम्पन्न हुनेछ अब बाँकीका दिनहरूमा हेर्दा। र सँगसँगै नेपालको राजनीतिका केही वर्षहरू सुशील कोइरालाले नेतृत्व गरेको सरकारले जुन संविधान जारी गरेको थियो त्यो संविधान कार्यान्वयन गर्ने दिशामा अगाडि बढ्दै जाँदाखेरि उहाँको नेतृत्व र उहाँको कार्यकुशलतामाथिको एक खालको टड्कारो आवश्यकता खड्किरहनेछ। त्यो हामी सबैले आगामी दिनमा देख्न सक्छौँ। आजको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ नेपालको राजनीतिमा सुशील कोइरालालाई आगामी वर्षहरूमा, आगामी दिनहरूमा नेपाली जनताले कसरी चिन्लान्?
व्यक्तिगत रूपमा उहाँलाई जान्दै गर्दाखेरि तीनवटा कुरा गाँसिन्छ। एउटा निष्ठा, अर्को निरन्तरता र सादगी जीवन। राजनीतिक रूपमा उहाँलाई लिँदै गर्दाखेरि त्यो निष्ठा र निरन्तरताको विषय सँगसँगै उहाँले आफूले बोकेको 12 वर्षको उमेरमा 7 सालको बेलामा बोकेको विश्वास जुन छ, त्यो विश्वासलाई अन्तत सम्पादन गरेर संविधान दिएको व्यक्तित्वको रूपमा उहाँका कमजोरीको पाटो होलान्, उहाँको सुखद पाटो होलान्, दुःखद पाटो होलान्, पीडा होला, राम्रो होला, नराम्रो होला, धेरै कुरा होलान्, तर अन्तत इतिहासमा पाना कम हुँदो रहेछ र इतिहासमा एउटा राजनेतालाई स्मृति गरिरहँदा मूल विषयमा गरिँदो रहेछ, कसलाई कुन रूपमा गर्ने भन्ने धेरै आउला। तर आदरणीय नेता सुशील कोइरालालाई आजको 50 वर्षपछिको युवकले पनि सडकमा हिँडिरहँदै गर्दा सम्झ्यो भने उसले कुन रूपमा सम्झिन्छ भन्दा नेपालको संविधान जारी गर्दै गर्दाखेरि नेतृत्व गरेको रूपमा स्मरण गरिन्छ।
अब नेपाली काङ्ग्रेसको राजनीतितर्फ फर्कौँ। सुशील कोइरालाको निधनको रिक्तता आसन्न जारी भनौँ, आसन्न भन्दा जारी महाधिवेशन र खास गरिकन फागुन 20 गतेबाट हुने केन्द्रीय महाधिवेशनमा कस्तो ढङ्गले पर्न सक्छ?
अब यो महाधिवेशन उहाँ रहित हुँदैछ भन्ने कुराको परिकल्पना उहाँको निधन रात भएको बिहानसम्म कसैलाई पनि थिएन। त्यसैले अधिवेशनको हलमा प्रवेश गर्दै गर्दाखेरि स्वाभाविक छ सबैले देख्दै गरेको दृश्य के हुनेछ भने त्यहाँ एउटा ठुलो तस्बिर सुशील कोइरालाज्यूको तस्बिरमा माला लगाएर राखिएको दृश्यको बीचबाट त्यो अधिवेशनको प्रतिनिधिहरूले एउटा भावनात्मकता स्वाभाविक रूपमा राख्छन्। त उहाँको अनुपस्थिति भइसके पछाडि त्यो बेलामा पार्टीको महाधिवेशनको प्रतिनिधिहरूले ध्यान दिने विषय के हुन्छ भन्दा उहाँले नेपाली कङ्ग्रेसलाई संस्थागत गर्ने भनेर जुन चाहना राख्नु भएको थियो त्यो संविधान निर्माण गर्न सम्पूर्ण समय लगाइरहँदै गर्दा बितेको 4-5 वर्षको अवधिमा त्यो प्रकारले जान सकेन। तर उहाँको जुन सपना थियो कि नेपाली काङ्ग्रेस संस्थागत हुन सकोस्, त्यो संस्थागत गर्ने गराउने सन्दर्भमा अब आउने नेतृत्व त्यसका प्रति कति प्रतिबद्ध रहन्छ र अभिव्यक्तिमा प्रतिबद्धताको एउटा विषय, अर्को कस्तो डिजाइनले नेपाली काङ्ग्रेसलाई व्यवस्थित गर्ने हो, कस्तो डिजाइनले संस्थागत गर्ने हो, यसरी काङ्ग्रेस चल्न सक्दैन भन्ने हो भने कसरी चल्न सक्दछ भन्ने कार्ययोजनाका सहित आउने हो। महाधिवेशनका प्रतिनिधिहरूले बन्द सत्रको हलमा खोज्ने कुरा निश्चय नै यो हुन्छ।
अब महाधिवेशन भन्ने बित्तिकै दुईवटा सन्दर्भहरू स्वाभाविक रूपले जोडेर आउँछन्, एउटा महाधिवेशनमा उठ्ने नीति विचार र अर्को नेतृत्व। अहिलेको 13औं महाधिवेशनमा काङ्ग्रेसमा नीतिगत र वैचारिक बहस अत्यन्तै फितलो, एकदमै कमजोर हुनै नसकेको रूपमा मानिसले बुझिरहेका छन्, जुन कुरा काङ्ग्रेसलाई एउटा ठुलो अवसर थियो कि तल्लो तहसम्म एकसाथ काङ्ग्रेसको आफ्नो विचार, खास गरिकन संविधान जारी भएको, संविधान कार्यान्वयनको चाहिँ जटिल चुनौती र सँगसँगै मुलुक एउटा सङ्घीय व्यवस्थामा प्रवेश गर्दै गर्दाखेरि राज्य पुनर्संरचनाका ले सृजना गरेका अप्ठ्यारोहरूलाई कसरी चिर्ने भन्ने एउटा बहस र त्यसको प्रष्ट खाका कार्यकर्ता तहसम्म लैजान पाउने एउटा अवसर प्राप्त भएको थियो। त्यो अवसर काङ्ग्रेसले गुमायो नि।
नेपाली काङ्ग्रेस पार्टी सिद्धान्तको दृष्टिकोणले, नीतिको दृष्टिकोणले सबैभन्दा अब्बल छ। नेपाली काङ्ग्रेसले बोकेको नीतिलाई नै सबैले कुनै न कुनै रूपमा पछ्याउँदै गरेको अवस्था छ, चाहे लोकतन्त्रको होस्, चाहे लोकतन्त्रभित्र संसदीय अभ्यासको प्रश्न होस्, चाहे मौलिक हकको प्रश्न होस्, त्यो प्रश्नहरूको पछिल्तिर चाहिँ कम्युनिस्ट आन्दोलन पनि रूपान्तरित हुँदै त्यहाँ उभिएको अवस्था छ। तर नीति सफल भएर पनि राजनीति चाहिँ काङ्ग्रेसको पर्याप्त ढङ्गले सफल भएको भनेर चाहिँ अझै पनि आश्वस्त हुने अवस्था छैन। किनभने अहिले पनि सडकमा हिँडिरहेको 5 जना मान्छे मध्ये नीति सबै काङ्ग्रेसको बोकेर हिँडिरहेका भने 3टा मान्छे कम्युनिस्ट भेटिन सक्छ। त्यस कारणले यो बेलामा नेपाली काङ्ग्रेस पार्टीले नीतिका रूपमा के छ काङ्ग्रेस समस्या भन्दा समस्या छैन। नेतृत्वको सवालमा पनि काङ्ग्रेससँग प्रखर नेतृत्वहरू हुनुहुन्छ, तर काङ्ग्रेसले मुलुकलाई रूपान्तरण गर्ने सवालमा पनि समस्या छैन, तर काङ्ग्रेसले आफूले आफैलाई रूपान्तरण गर्ने सवालमा समस्या छ। त्यसैले नेपाली काङ्ग्रेस पार्टीको अहिले अधिवेशनमा जाँदै गर्दाखेरि पनि नीतिको प्रश्नमा कम बहस छ, नेतृत्वको प्रश्नमा बढी बहस छ। यो एउटा सुन्दर पक्ष हो म भन्दिनँ। यसलाई के भन्छु भन्दा काङ्ग्रेस पार्टीले आफूलाई आधुनिक राजनीतिक दलको रूपमा रूपान्तरण गर्ने हो भने यो अन्तिम अधिवेशन हो, नीति र नेतृत्वको छलफल एकै ठाउँ गर्ने। यस पछाडिका अधिवेशनहरू नीति अधिवेशन र नेतृत्व अधिवेशन दुईटा भिन्न ढङ्गले अधिवेशन गर्नुपर्छ भन्ने कन्सेप्ट चाहिँ म राख्न चाहिरहेको छु अहिले।
अब नेतृत्वतर्फको कुरा गरौँ। अब पार्टीका सभापतिको निधन भएको छ, स्वाभाविक रूपमा अब यसपछि एउटा नयाँ नेतृत्व हैन को खोजी हुनेछ। उत्तराधिकारको प्रश्न उठेको छ, सुशील कोइरालाको उत्तराधिकारी को बन्ने भन्ने, र सँगसँगै काङ्ग्रेसमा एउटा लामो समयदेखिको एउटा रोग छ, गुटगत रोग, संस्थापन र अर्को पक्ष भन्ने। यो अवस्थामा तपाईँ नेतृत्वको प्रश्नलाई आगामी महाधिवेशनले कसरी सम्बोधन गर्ला र खास गरिकन देशभरिबाट नेतृत्व चयन गर्न भनेर आएका प्रतिनिधिहरूले के कुरामा चाहिँ ध्यान दिनुपर्छ भन्ने तपाईँलाई लाग्छ?
दुईवटा पाटो राजनजी यहाँनिर हेरिनु पर्दछ। एउटा आदरणीय नेता सुशील कोइरालाज्यूको अनुपस्थिति पछाडि जुन एउटा रिक्तता भएको छ, त्यो रिक्तता भर्नका लागि यदि सम्भव भयो भने पार्टीको त्यसपछिको उहाँ पछाडिको दुईटा नेता जो हाम्रा सामुन्ने हुनुहुन्छ, वरिष्ठ नेता शेरबहादुर देउवाज्यू र पार्टीको उपसभापति रामचन्द्र पौडेलज्यू, उहाँहरू द्वयको बीचमा यदि सहमतिपूर्वक नेतृत्व चयन गर्ने सवालमा, किनभने संसदीय दलको नेता एउटा र पार्टीको सभापति अर्को गरेर दुईटा पद एकसाथ रिक्त भएको अवस्था छ सभापति सुशील कोइरालाज्यूको निधन पछाडि, त उहाँहरूले एकताबद्ध भएर प्रस्तावित गरेर जानु भने एउटा भिन्न प्रकारको तरङ्ग आउँछ। तर त्यो भएन र उहाँहरूको बीचमा प्रतिस्पर्धा भयो या उहाँहरू द्वयले प्रस्तावक समर्थक भएर अरू कसैलाई प्रस्तावित गर्नुभयो अथवा निर्वाचन उहाँहरू द्वयको बीचमा भयो या निर्वाचन उहाँहरू दुई मध्ये एक र बाहिरबाट अरू कसै पछिल्लो पुस्ताको एकको बीचमा चुनाव भयो भने पनि हामीले ख्याल गर्नुपर्ने पाटो के छ भने राष्ट्रिय अधिवेशनले सर्वसम्मत रूपमा होस् या निर्वाचनको प्रक्रियाबाट होस्, चयन गर्ने नेतृत्वलाई बलियो बनाएर अनि पार्टीको संरचनालाई चाहिँ संस्थागत प्रक्रियामा लिएर जाने कार्य गरेर गयौँ भने हामी काङ्ग्रेसलाई समुन्नत आधुनिक बनाउन सक्छौँ।
तपाईँले जुन शब्द प्रयोग गर्नुभएको छ सर्वसम्मत, काङ्ग्रेसभित्र अहिलेको सन्दर्भमा त्यो सम्भावना तपाईँ देखिरहनु भएको छ। यद्यपि तपाईँ आफ्नो क्षेत्रमा गाउँदेखि नै सर्वसम्मत बनाउँदै जिल्लासम्म एउटा नेतृत्व सर्वसम्मत बनाउने अभियानमा जुट्नु भएको थियो, त्यसले तपाईँलाई हौसला पक्कै मिलेको होला। तर आजका दिनमा काङ्ग्रेस जुन अवस्थामा छ र काङ्ग्रेसका नेताहरूको जुन खालको मनस्थिति हामी पढिरहेका छौँ त्यो हिसाबले हेर्ने हो भने त्यो सर्वसम्मत नेतृत्वको चाहना तपाईँ जुन व्यक्त गरिरहनु भएको छ त्यो सम्भावनाको खोजी कहीँ कुनै कोणबाट भइरहेको छ र सम्भव होला?
अब politics is the game of possibilities भन्छन्, राजनीति सम्भावनाहरूको खेल हो भन्छन्। जे पनि सम्भव हुन्छ, असम्भव भन्ने कुरो त के हुन्छ र? तर अब हाम्रो विश्वप्रकाश लगायतका साथीहरूको बलले, ल्याकतले, मेहनतले बन्न सक्ने त नगर सर्वसम्मत हो, क्षेत्र सर्वसम्मत हो, जिल्ला सर्वसम्मत हो। यहाँदेखि उता त थुप्रै आदरणीय नेताहरू हुनुहुन्छ जसले लाग्नुभयो मिलाउन भने मिल्न नसक्ने भन्ने छैन। तर त्यसको अर्थ राष्ट्रिय रूपमा सभापति एकदमै सर्वसम्मति आइदिनुपर्छ, एउटा कामना हो, एउटा कल्पना हो। त्यो नभइरहँदै गर्दाखेरि प्रतिस्पर्धाबाट एउटा नयाँ जीवन्तता, एउटा तरङ्ग, एउटा उमङ्ग उत्पन्न हुन्छ, एउटा त्यसले शक्ति उत्पन्न हुन्छ र त्यसले निर्वाचित भएको नेतृत्व अझ बलियो भएर उपस्थित हुन सक्छ। त्यो अर्को विकल्प हो। त्यसकारणले गर्दा दुईटै विकल्पको सन्दर्भमा सम्भावनाको खोजीलाई अगाडि राखेर जानुपर्छ।
काङ्ग्रेसको स्थानीय तहसम्मको चुनाव अधिवेशन हेर्दाखेरि हामीले के देख्यौँ भने काङ्ग्रेसको केन्द्रीय राजनीतिमा देखिएको जुन विभाजन थियो, जुन खालको मैले सुरुमै पनि भने एउटा गुटगत प्रतिस्पर्धा भनौँ त्यसलाई, त्यो काङ्ग्रेसको राजनीतिमा केन्द्रमा देखिएको थियो। तर यस महाधिवेशन अधिवेशनका कार्यक्रमहरू हुँदै गर्दाखेरि तल्लो गाउँ तहसम्म पनि त्यसको रेखा कहीँ न कहीँ रेखाले छोएको हामीले देख्यौँ। त्यसले तपाईँ जुन खालको काङ्ग्रेसको कल्पना गरिरहनु भएको छ, काङ्ग्रेस यस्तो बनोस्, काङ्ग्रेस यस्तो बन्नुपर्छ, त्यहाँबाट चुनेर आएका प्रतिनिधिहरूले यी विषयमा ख्याल गरून् जुन कुरा भनिरहनु भएको छ, त्यति विघ्न ढङ्गले सन्तुष्ट हुने गरी काङ्ग्रेसको आगामी महाधिवेशनमा नेतृत्व चयन हुन सक्ला कि नसक्ला?
अब म अघिल्लोचोटिको अधिवेशनमा भन्दा त के देखिरहेको छु भने माथिदेखि तलसम्म जाने जुन चिरा हो नि त्यसको मात्रा घटेको म महसुस गर्छु अहिले। र त्यो मात्रा घट्ला, त्यो मात्रा बढ्ला, त्यो दुइटै अवस्थालाई स्वाभाविक रूपमा लिनुपर्छ। किनभने लोकतन्त्रमा फरक मतहरू हुन्छन्, फरक समूहहरू हुन्छन्। बेला बेला साथीहरू बोल्दा भन्नुहुन्छ नि कि होइन यो गुट पुरै समाप्त गर्छौँ, गुट पुरै हटाउँछौँ। म चाहिँ के लाग्छ भन्दाखेरि भने राजनीतिमा यो भावनात्मक एकता भन्ने शब्द भन्ने कुरो नै उचित हुन्छ जस्तो लाग्दैन। बोयफ्रेन्ड र गर्लफ्रेन्डको बिचमा भावनात्मक एकता होला, तर राजनीतिमा दुईटा नेतृत्वको बिचमा प्रतिस्पर्धा हुन्छ, हार्दिकता हुन्छ, सहकार्य हुन्छ, भावनात्मक एकता हुँदैन। जहाँनिर निरङ्कुशता छ त्यहाँनिर गुट हुँदैन।
तर यहाँनिर तपाईँलाई मैले प्रतिप्रश्न गरिहालेँ, 11औं महाधिवेशन काङ्ग्रेसको अलग अलग भयो, काङ्ग्रेस विभाजन भयो। 12औं महाधिवेशनलाई एकताको महाधिवेशन भनियो र तपाईँले भनेको जस्तै स्वाभाविक रूपमा राजनीतिमा प्रतिस्पर्धा हुन्छ, दुईवटा नेताहरू प्रतिस्पर्धामा रहेका हुन्छन्, ती नेताका बीचमा एउटाले जित्छ एउटाले हार्छ। र राजनीति र प्रजातन्त्र मान्ने स्वीकार्नेहरूले के कुरा सत्य स्वीकार्नुपर्छ भने हार्नेले जित्नेको नेतृत्व स्वीकारेर जाने हो, निश्चित समय अवधि उसलाई काम गर्न दिने हो, त्यसपछि अर्को जुन समयावधिक रूपमा हुने निर्वाचन छ, अधिवेशन छ, त्यसपछि फेरि प्रतिस्पर्धा गर्ने हो, उसका कमी कमजोरीहरूलाई उसले उजागर गर्ने हो र नेतृत्वमा पुग्न प्रयास गर्ने हो। र जित्नेले पनि हारेकोलाई सँगै यो मेरै पार्टीभित्रको साथी हो, मेरै पार्टीभित्र मलाई सघाउने एउटा सहयात्री हो भन्ने ढङ्गले उसलाई साथ लिएर अगाडि बढ्नुपर्ने हो। तर काङ्ग्रेसको 12औं महाधिवेशनबाट 13औं महाधिवेशनसम्म आइपुग्दाखेरि ती चित्रहरू, ती आदर्शहरू, ती प्रजातान्त्रिक मान्यता र मूल्यहरूले कमै काम गरे। मैले यो भन्यो भने सही हुन्छ या फरक?
निश्चय नै तपाईँले भन्नुभएको विषय सही नै हो। प्रतिस्पर्धा भयो, प्रतिस्पर्धा सकिसकेपछि हार्दिकता हुनुपर्नेमा त्यो प्रतिस्पर्धा चाहिँ प्रतिद्वन्द्वितामा बदलिएर गयो कैयौँ ठाउँमा, मेचीदेखि महाकाली। तर त्यो नै सबै सम्पूर्ण सत्य हो भन्ने पनि होइन। कैयौँ जिल्लाहरूमा चाहिँ प्रतिस्पर्धीहरूले हार्दिकतापूर्वक कार्य गरेका छन्। मेरै कुरा गर्नुहुन्छ भने जुन जिल्लामा झापामा उद्धव थापाज्यू र मेरा बीचमा चुनाव भयो, मैले 46% मत प्राप्त गरेँ, उहाँले 54% अघिल्लो अधिवेशनमा। मैले परिणाम आउने बित्तिकै उहाँलाई अङ्कमाल गरेँ र भने तितो नमिठो दौड धुप तानातान सकियो, अब झापाको सभापति उद्धव थापा मेरो पनि नेता हो, उहाँ अगाडि लाग्नुहुन्छ, म पछि लाग्छु। 4 वर्षको कार्यकालको बीचमा एउटै दिन मात्रै पनि जिल्ला कमिटीमा हाम्रो कुनै तानातान त्यत्रो द्वन्द्व भएन, हार्दिकता भयो।
सबै भातृ संस्थाहरूलाई मिलाउने प्रयत्न भयो। हामीले धेरै निर्वाचन सङ्घ संस्थाका निर्वाचनहरू जित्नेतिर लाग्यौँ। अघिल्लोचोटिभन्दा सांसदको सङ्ख्या पनि झापामा बढाउनेतिर लाग्यौँ र अहिले विश्वप्रकाश स्वयं प्रस्तावक भएर उहाँलाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर सर्वसम्मतिका साथ उहाँलाई सभापति बनाइसकेर म काठमाडौँ आएको छु। उहाँ सभापति बन्दै गर्दा मेरो प्रयत्न थियो, यो मात्रै होइन, प्रतिस्पर्धी रहेका अर्का प्रखर साथी पार्टीको उपसभापति स्वयं उद्धव थापाजीको प्रस्तावबाट बन्नुभएको उपसभापति जो फरक मतका साथ उभिनु भएको थियो, पुरा चुनावी दौडमा जिल्लाव्यापी घुम्नु भएको थियो, उहाँलाई गरिएको आग्रह हामीले आग्रह गऱ्यौँ तपाईँ सर्वसम्मतलाई सहमत हुनुहोस्। उहाँले सभापति पदमा हाम्रो आग्रह, खास गरी विशेष रूपमा विश्वप्रकाश शर्मा, कुमार बुढाथोकी, नरेन्द्र नेमाङ, गोपाल बस्नेत लगायतको आग्रहलाई उहाँले स्वीकार गर्नुभयो। दुईटाको बिचमा अङ्कमाल भयो, सर्वसम्मत रूपमा सभापति बन्नुभयो। झापाबाट एउटा फरक खालको सन्देश हामीले दिएका छौँ र झापाको जमिनमा सभापति नबनिरहँदा पनि देवमान थेबे एउटा नेताको रूपमा आश लाग्दो मान्छेको रूपमा विकसित हुनुभएको छ। त्यहाँदेखि मलाई के लाग्छ भने हामीले चाहिँ नगरमै पनि सुरेन्द्र बुढाथोकी बलियो विजयी हुन्छु भनेर लाग्नु भएको थियो, तर उपेन्द्र बुढाथोकीजीलाई समर्थन गरेर आउनुभयो। प्रेम सम्मान फेर निरज घिमिरे र नरेन्द्र खड्का क्षेत्रीय सभापतिमा हामी विजयी बन्ने अवस्थामा छौँ भनेर उहाँहरू आफ्नो ढङ्गले लाग्नु भएको थियो, तर हाम्रो आग्रह पछाडि मणि उप्रेतीलाई सर्वसम्मत गर्न उहाँहरू लाग्नुभयो। त्यस कारण के छ भने त्यो हार्दिकता, प्रेम, स्नेह राख्दै गर्दा हाम्रा बिचमा झापाको त्यो जमिनमा
झापामा तपाईँले जे जे उदाहरण देखाइरहनु भएको छ त्यसको ठिक विपरीत प्रतिस्पर्धाको पनि एउटा नग्न उदाहरण भएका थुप्रै जिल्लाहरूको अधिवेशन मैले हेरेको छु, जहाँ के के मात्रै प्रयोग भएको छैन। पैसाको कुरा गर्नुहोस्, बाहुबलको प्रयोग कुरा गर्नुहोस्, अरू शक्तिको प्रयोग गर्नुहोस्, सबै ढङ्गले प्रयोग भएको छ। मानौ कि त्यो एउटा युद्धमा गएको दुई पक्ष हो, त्यस्तो पनि देखिएको छ।
अब राजनीतिमा दुईटै खाले दृश्यहरू हुन्छन्, उज्यालोलाई हेर्ने कि अँध्यारोलाई हेर्ने, फुललाई हेर्ने कि काँडालाई हेर्ने। अब कमजोरी भएका छन्, हामीबाटै भएका छन् कमजोरी। अब अघिल्लो महाधिवेशनमा आउँदै गर्दा केन्द्रीय सदस्य पदमा उम्मेदवार बन्नुपर्छ धेरै साथीहरूले भन्नुभयो। मैले हात जोडेर के भने भने एक महिना अगाडि म झापा काङ्ग्रेसको सभापति बनाइदिनुहोस् भनेर मैले मत मागेँ, एक महिना पछाडि म फेरि केन्द्रीय सदस्य बनाइदिनुहोस् भनेर मत माग्ने, यो हुँदैन। राजनीतिमा जित्नु हार्नु, पद पाउनु नपाउनु भन्दा पनि परतिर केही कुरा हुन्छ, त्यो भनेको नैतिकता हो। त्यो नैतिक कारणले विश्वप्रकाश शर्मा यो अधिवेशनमा केन्द्रीय सदस्यको उम्मेदवार बन्न सक्दैन, मैले त्यस बेला भने। अहिले तपाईँको मैले भन्दै गर्दा के भन्छु भन्दा मैले झापा समग्र मिलाउने कुरामा समन्वय गरेर आएको छु। म जिल्ला सभापतिमा प्रतिस्पर्धा नगरेर सर्वसम्मत गराउने कर्मको सम्पादन गरेर आएको छु। अब म विनम्रतापूर्वक हात जोडेर भन्छु, यो पटक राष्ट्रिय अधिवेशनमा म केन्द्रीय सदस्यको उम्मेदवार हुँ। झन् मैले गरेको जे छ सबैले त्यही गर्नुपर्छ भन्ने होइन, तर के हो भन्दाखेरि भने जहाँनिर
यदि तपाईँले गरेको कुरा राम्रो छ र त्यो अरूका लागि अनुकरणीय छ भने त्यो बाटो समात्दाखेरि फाइदै हुन्छ, होइन?
मात्रै यति हो कि मतदाताको मनोविज्ञान कहाँ रहेछ भन्दा हार्दिकतामा छ, राजनीतिमा समन्वयमा छ, सहमतिमा छ। काठमाडौँमा सिंहदरबारमा गठबन्धन टुट्यो नि, काङ्ग्रेस एमाले माओवादीको बिचमा गठबन्धन टुट्यो, तर मेचीनगरमा अघिल्लो पटक चाहिँ हामी चाहिँ केन्द्रमा गठबन्धन नभएको बेला हामी प्रतिस्पर्धामा थियौँ, काङ्ग्रेस एमाले माओवादी। यहाँ गठबन्धन टुट्यो, हामीले मेची उद्योग वाणिज्य सङ्घमा काङ्ग्रेस एमाले माओवादी सबै एक ठाउँ राखेर हामीले तल गठबन्धन जुटायौँ हामीले। त्यस कारणले गर्दा माथि जे छ तल त्यही हुनुपर्छ भन्ने पनि होइन।
अब अधिवेशन भन्ने बित्तिकै नेतृत्वको जुन कुरा छ हामीले भनिरहेछौँ र अब अलिकति कुरा गरौँ। जस्तो अहिले नेतृत्वमा खास गरिकन सुशील कोइरालाको निधनपछि उहाँको रिक्तता सँगसँगै सम्भवतः सुशील कोइरालालाई केन्द्रमा राखिएर महाधिवेशनको रणनीति तय गरेकाहरूको रणनीति पनि अब फेरबदल भयो होला नि।
अब उहाँलाई सभापति पदमा उम्मेदवार बनाउनुपर्छ भन्ने खालका आशय, अभिव्यक्ति, प्रयत्नहरू पनि थिए। उहाँलाई त्यसो गर्नतिर लागेको भए त्यो उहाँप्रति अन्याय हुन्थ्यो भन्ने हाम्रा बुझाइहरू पनि थिए। किनभने एउटा राजनेता उत्पादन गर्नका लागि 50 वर्ष समय लाग्छ, तर त्यो राजनेताको उचाइलाई ध्वस्त गर्नका लागि 50 सेकेन्डमा दिइने गलत सल्लाहले पनि काम गर्न सक्छ। त्यसले गर्दाखेरि हाम्रो बुझाइ के थियो भने सुशील दा काङ्ग्रेसको सभापति बनिसक्नुभएको, प्रधानमन्त्री बनिसक्नुभएको, चार चारवटा कम्युनिस्ट प्रधानमन्त्रीले सम्पादन गर्न नसकेको काम नेपालको संविधान जारी गर्ने कुरा कुशलतापूर्वक गरिसक्नुभएको त्यो व्यक्तित्वलाई पार्टीको एउटा हिस्साको मात्रै नेतृत्व बनाउने कुरा गलत हुन्छ, काङ्ग्रेसको मात्रै सभापति बनाउने कुरा पनि गलत हुन्छ। त्यो हिस्साभन्दा अलिकति माथि उठाएर,
सायद नियतिले पनि त्यही चाहेको थियो सम्भवतः।
काङ्ग्रेसभन्दा पनि माथि उठाएर, राजनीतिभन्दा माथि उठाएर सबैको गार्जेन बन्ने बनाउने दिशामा लाग्नुपर्ने वास्तवमा जरुरी थियो। त्यसै मलाई के लाग्दैन थियो भने सुशील दा रहिरहनु भएको भए सभापतिकै उम्मेदवार बन्नुहुन्थ्यो। म चाहिँ मेरो चाहिँ भित्री अन्तर्हृदयले भन्दैन, किनभने उहाँका लागि हामी सबै प्रिय थियौँ। उहाँका लागि शेरबहादुर देउवा उत्तिकै, रामचन्द्र पौडेल उत्तिकै। त्यति मात्रै नभएर उहाँले त केपी ओलीज्यूलाई पनि, प्रचण्डजीलाई पनि सबैको उचाइभन्दा माथि उठिसक्नु भएको व्यक्तित्व सबैको व्यक्तित्व बन्नु पर्थ्यो र संविधान दिएको व्यक्तित्व हो नि।
सत्य हो नि त। प्रचण्डजीले भन्दै गर्दाखेरि पनि, बाबुरामजीले, झलनाथजीले र माधव नेपालजीले भन्दै गर्दाखेरि पनि चारजनाले चार पन्नाको संविधान लेख्न नसक्दा सुशील कोइरालाकै नायकत्वमा लेखिएको हो नि। उहाँहरूले पनि मान्यता सुशील कोइराला हो नि। झन् उहाँ रहनुभएको भए काङ्ग्रेसमा सभापति बन्नतिर लाग्नु पर्दथ्यो भन्ने कुरा गलत हुन्थ्यो।
तर काङ्ग्रेसभित्रको राजनीतिलाई नजिकबाट निहाल्दाखेरि चाहिँ के देखिँदै थियो भने सुशील कोइरालालाई काहीँ न काहीँ केन्द्र भागमा राखेर शेरबहादुर देउवाले पनि आफ्नो चुनावी क्याम्पेन सुरु गरेको, रामचन्द्र पौडेलले पनि त्यही कुरालाई आधार मानेर आफूलाई अगाडि बढाउँदै गरेको, सँगसँगै त्यस पछाडिका प्रत्याशीहरू, चाहे पदाधिकारीका आकांक्षीको कुरा गरौँ, चाहे अलिकति माथि सभापतिकै पदको लागि म उम्मेदवारी दिन्छु भनेर आफ्नो अरू पदहरू जोगाउनको लागि उद्धत रहेका नेताहरूको कुरा गरौँ, उनीहरूको पनि केन्द्र भागमा सुशील कोइराला हुनुहुन्थ्यो। तर जब अब उहाँ नभइसकेपछि जुन भ्याकुम त्यहाँनिर छ त्यसका हिसाबले हेर्ने हो भने चाहे शेरबहादुर देउवाको कोणबाट कुरा गरौँ या रामचन्द्र पौडेलको कोणबाट कुरा गरौँ या अरू पदाधिकारीका आकांक्षीहरूको कोणबाट कुरा गरौँ, अबको नेपाली काङ्ग्रेसभित्रको राजनीतिको डाइनामिक्सले कहीँ न कहीँ परिवर्तन ल्याउने सम्भावना देख्नुहुन्छ?
निश्चय नै पहिलाभन्दा फरक अवस्थामा पुग्छ। नेतृत्व एकैचोटि तिनवटा नेताबाट पछिल्लो पङ्क्तिमा आइदियोस् भन्ने एउटा भावनात्मक आवेग मेची महाकाली थियो। अब त्यो भावनात्मक आवेग धरातले यथार्थ बमोजिमको थियो कि थिएन भनिरहँदा थिएन म भन्छु। किनभने तिनवटा नेताभन्दा बाहिर जानको निमित्त कि तिनटाले चाहनु पर्यो कि बाहिरको कसैले दौडेर उहाँहरूलाई उछिन्ने अवस्था बन्नु पर्यो। तिनटाले पनि नचाहनु भएको अवस्था थियो र बाहिरबाट कसैले दौडेर नउछिनेको अवस्था थियो। त्यसकारणले गर्दाखेरि मेरो बुझाइमा अब पार्टीको
यसलाई सिधा भाषामा भनौँ, तिनटाले नछाड्ने, त्योभन्दा मुनिकाले दौडेर जित्न नसक्ने, कुरेर प्राप्त गर्ने जुन खालको उहाँहरूको अभिलाषा थियो, त्यसले पनि तपाईँले भनेको जस्तो तिनटाका विकल्पको रूपमा अर्को कोही नयाँ व्यक्ति आइरहने अवस्था चाहिँ थिएन।
मौजुदा अहिलेको हालतसम्म चाहिँ म त्यो देख्दिनँ। तर त्यसको अर्थ पछिल्तिर कोही विकल्पै हुनुहुन्न त्यो पनि म भन्दिनँ। नेपाली काङ्ग्रेसभित्र पछिल्लो पङ्क्तिमा 101 अब्बल अरू राजनीतिक दलको अहिले नेतृत्व गरिरहनुभएका जो व्यक्तित्वहरू हुनुहुन्छ, प्रथम नेतृत्व गरिरहनु भएको उहाँहरूभन्दा काङ्ग्रेसको दोस्रो पङ्क्तिमा रहेको व्यक्तित्वहरू 101 व्यक्तित्वहरू हुनुहुन्छ। तर मनोवैज्ञानिक कारण होला, वातावरण त्यो बनेन होला, उहाँहरूले आँट गर्नु भएन होला, जोखिम मोल्न चाहनु भएन होला, तर त्यो रूपमा उचाइ उठाउन सक्ने गरी नामहरू आएका छन्, चर्चामा आएका छन्। पार्टीका महामन्त्री कृष्णप्रसाद सिटौलाले उम्मेद्वार बन्ने कि भनेर भन्नुभएको छ, त्यस्तै प्रकाशमान सिंहले कुरा गर्नुभएको छ, त्यस्तै सुजाता कोइरालाज्यूले आफूलाई अगाडि सार्नु भएको छ, त्यस्तै तपाईँको मधेसको चाहिँ देखिएको मध्येको प्रखर एउटा नेता हुनुहुन्छ, अरू धेरै नेताहरू छोडेर जानु विमलेन्द्र निधि हुनुहुन्छ। तर उहाँहरू सबैले के भन्दाखेरि भने दौडमा चाहिँ केमा हुनुहुन्छ भन्दा निकै पछाडि रहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि अबको 10 दिनमा राष्ट्रिय महाधिवेशन सुरु हुनुभन्दा 15 दिन जति अगाडिको अवस्थाको बिचमा, 10 दिन जतिको अवस्थाको बिचमा यदि उहाँहरूले एउटा नयाँ तरङ्ग सिर्जना गर्नुभयो पछिल्लो पङ्क्तिले भने आउनुभयो, होइन भने अब दुईटा नेतामध्ये एउटा नेता पार्टीको राष्ट्रिय सभापति बन्ने प्रबल सम्भावना छ।
अब काङ्ग्रेसको जुन नेतृत्व चयन होला, जोसुकै आउन्, पात्रको विषयमा हामी धेरै नअल्मल्यौँ, त्यो नेतृत्वको जिम्मेवारी काङ्ग्रेस पार्टी सभापतिको रूपमा एउटा व्यक्ति हुनसक्छ, तर त्यस अलावा काङ्ग्रेसका अरू अवयवहरू, त्यो पार्टी सभापतिको रूपमा केन्द्रीय सदस्य सँगसँगै उसका अरू संरचनाहरू जुन विकास गर्नुपर्ने हुन्छ, त्यो सोलो डोलो एउटा नेतृत्वको हिसाबले कुरा गर्ने हो भने 13औं महाधिवेशनबाट निर्वाचित भएर आउँदै गरेको काङ्ग्रेसको नेतृत्वको अगाडिका अवसर र चुनौतीहरू के के देखिरहनु भएको छ?
अब नेपाली काङ्ग्रेस पार्टीको अगुवाईमा निर्मित भएको संविधानको अपनत्वको दायरा बढाउन एउटा जिम्मेवार प्रतिपक्षको रूपमा अगुवाईको भूमिका गर्ने काङ्ग्रेसको पहिलो दायित्व हुनुपर्छ। दोस्रो, नेपाली समाजमा नेपाली काङ्ग्रेसलाई हेर्ने दृष्टिकोण काङ्ग्रेसले कार्य गरेर पनि बुझाउन नसकेको अवस्था। काङ्ग्रेसले शान्तिको अगुवाई गर्छ, शान्ति काङ्ग्रेसले ल्याएको मानिँदैन। काङ्ग्रेस गणतन्त्रको लागि अगुवाई गर्छ, काङ्ग्रेस गणतन्त्रवादी मानिँदैन। काङ्ग्रेस दिल्लीको दबावलाई झेलेर संविधान जारी गर्छ, काङ्ग्रेस भारत परस्त मानिन्छ। काङ्ग्रेस मधेसको सन्दर्भमा राम्रा कुरा राखेर जान्छ र दुई बुँदे संशोधनको तयारी पनि गर्छ, तर मधेसमा मधेस विरोधी मानिन्छ। किन? काङ्ग्रेसले आफ्नो सन्दर्भमा छविलाई उजिल्याउने दोस्रो काङ्ग्रेसको दायित्व भएर जान्छ। तेस्रो कुरो, काङ्ग्रेसले, तपाईँले काङ्ग्रेसको कुनै केन्द्रीय सदस्यलाई तपाईँ के जिम्मेवारीमा हुनुहुन्छ भन्यो भने उहाँले के भन्नुहुन्छ थाहा छ? म काङ्ग्रेसको केन्द्रीय सदस्य छु। होइन, जिम्मेवारी के हो भन्यो भने उहाँले भन्नुहुन्छ होइन म काङ्ग्रेसको केन्द्रीय सदस्य छु, यही हो जिम्मेवारी। त्यो होइन, जिम्मेवारी र पद फरक कुरा हुन्। कसैलाई पद प्राप्त हुनु केन्द्रीय सदस्यको एउटा कुरा हो, तर उसलाई जिम्मेवारी प्राप्त हुनु के हो भन्ने फरक कुरा हो। अर्थ मन्त्रालयको सचिव भन्दा त्यो सचिवको अर्थ मन्त्रालय बुझिन्छ, तर सचिव तर जगेडामा छ भन्यो भने त्यसको दायित्व बुझिँदैन। आज देशभरिका काङ्ग्रेस जगेडामा छन्, केन्द्रीय कमिटीमा हुन् या तल। त्यहाँ पद र जिम्मेवारी फरक कुरा हो भन्ने बुझेर हरेक पदमा रहेको मान्छेलाई अथवा पदमा नरहेको मान्छेलाई काँधमा जिम्मेवारी दिने अबको काङ्ग्रेसको दायित्व बन्नुपर्छ। त्यति मात्रै होइन, काङ्ग्रेसले एउटा आधुनिक राजनीतिक दल बन्ने हो भने एउटा अलग आन्तरिक निर्वाचन आयोग बनाउनुपर्छ। यस्तै ढङ्गले भातृ संस्थाहरूको बिलखबन्द बनाएर हिटलरले ग्यास चेम्बरमा मान्छे लगेर मारे जस्तो गरेर काङ्ग्रेसका 101 होनहार विद्यार्थी नेताहरूलाई मारिए जस्तो खालको अवस्था गरेर अधिवेशनहरू दुर्घटनामा गर्ने काम गरिनुहुन्न। त्यो नगर्ने हो भने काङ्ग्रेसको एउटा शक्तिशाली एउटा अलग आन्तरिक निर्वाचन आयोग बन्नुपर्छ। नेपाली नागरिकहरूबाट सुयोग्य निर्वाचन गराउन सक्ने नागरिकहरूबाट आवेदन मागेर एउटा अलग कार्यालय खोलिनुपर्छ। काङ्ग्रेसमा आस्था राख्ने मानिस भनेर मानिसहरूले प्रतिस्पर्धा गर्नेछन् भनेर भनिनुपर्छ र सबै राजनीतिक दलले त्यो आन्तरिक निर्वाचन आयोगलाई लिएर जाने गयो भने मलाई लाग्छ चाँडै नै नेपालको संविधानमा ढिलो चाँडो भएको संशोधनले एउटा राष्ट्रिय मान्यता प्राप्त राजनीतिक दल हुनका लागि उसको अलग निर्वाचन कार्यालय हुनुपर्नेछ र उसले बहादुर भवनको निर्वाचन कार्यालयसँग समन्वय गरेर कार्य गर्नेछ भनेर आधुनिक दल बन्नेतर्फ लाग्छ। त्यति मात्रै नै काङ्ग्रेसले अबको सन्दर्भमा के पनि गर्नुपर्छ भने विद्यार्थी राजनीतिको नाममा पढाइको बलिदान अनि पार्टीको राजनीतिको नाममा घर गृहस्थीको बलिदान होइन। दुई पैसा आय आर्जन गरेर खुट्टामा टेकेर उभिने गरी आत्मनिर्भर कार्यकर्ता, आत्मनिर्भर काङ्ग्रेस, आत्मनिर्भर काङ्ग्रेस, आत्मनिर्भर देश भन्ने मनोविज्ञानका साथ कार्यकर्तालाई चाहिँ दुई पैसा आय आर्जन गर, खुट्टामा टेक, घर परिवारलाई समय देऊ, उत्साही बन, जहिले उमङ्गका साथ बन, आशावादी बन, देशका लागि विश्वास गर्ने बन भन्ने गरी काङ्ग्रेसले प्रेरित गरेर जानुपर्छ। त्यसका थुप्रै कुराहरू छन् जसलाई आगामी राष्ट्रिय अधिवेशनको विषयको रूपमा प्रवेश गराउने मनोविज्ञान म राखिरहेको छु र साथीहरूको त्यही विषयमा चाहिँ गाँसेर जानुपर्छ भन्ने अठोट म पनि।
कार्यक्रमको अन्त्यमा आउँदाखेरि तपाईँले काङ्ग्रेसलाई जुन खालको देख्न खोजिरहनु भएको छ र जुन खालको काङ्ग्रेस बनाउने अठोट व्यक्त गरिरहनु भएको छ, म कार्यक्रमको अन्त्य गर्दै गर्दाखेरि काङ्ग्रेसका केही नामहरू जोड्न चाहन्छु। बीपी कोइराला, सुवर्ण शमशेर, सूर्यप्रसाद उपाध्याय, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला हुँदै सुशील कोइरालासम्म आउँदाखेरिको काङ्ग्रेसको एउटा अनुहार तपाईँले अघि भनिरहनु भएको थियो कि 13औं महाधिवेशन नै त्यो एउटा अन्तिम महाधिवेशन हुन्छ जसले नीति र नेतृत्व एकसाथ चयन गर्नेछ। अब त्यसपछिका महाधिवेशनका रूप, ढङ्ग, काम गर्ने शैली र तपाईँले अन्त्यमा काङ्ग्रेसलाई जस्तो बनाउनुपर्छ अबको नेतृत्वले भन्दै हुनुहुन्छ, त्यो हिसाबले हेर्ने हो भने बीपीदेखि सुशील कोइरालासम्मको एउटा चरणको काङ्ग्रेसको विगत र त्यसपछिको अब भविष्य अलग हुनेछ।
अब अहिले प्रतिस्पर्धामा देखिनुभएका अग्रपङ्क्तिमा रहनुभएका नेताहरू दुवै जो हुनुहुन्छ, रामचन्द्र पौडेल र शेरबहादुर देउवा, अब बीपी कोइरालाको सान्निध्यबाटै हुर्किएको व्यक्तित्वहरू हुनुहुन्छ। एउटा आशा र एउटा भरोसा गरेर जान सकिन्छ। उहाँहरू दुवैलाई सकारात्मक मनोविज्ञानले हेरौँ। उहाँहरूमध्ये एउटालाई सभापति बनाउनु पर्ने अवस्था छ, बनाउँदै गर्दा एउटालाई बनाउने नाममा अर्कोको निन्दा नगरौँ। मैले त्यो अपिल गरिरहेको छु साथीहरूलाई। रामचन्द्र पौडेल अहिलेसम्म कहिले पनि कुनै चाहिँ सन्दर्भमा चाहिँ आफूलाई विचार राख्ने सन्दर्भमा कमजोर कहिले पनि मान्छे होइन। बीपी कोइरालाले भरोसा गरेर नेपाल विद्यार्थी सङ्घको सभापति बनाउनु भएको हुन्छ शेरबहादुर देउवा। र नेपालको राजनीतिमा दुईटा प्रधानमन्त्री राजाबाट बढी प्रताडित भए। कु राजाले गर्दै गर्दाखेरि दुईटा प्रधानमन्त्री हटाइए, एउटा बीपी कोइराला, अर्को शेरबहादुर देउवा। अझ शेरबहादुर देउवा त दुई दुई पटक कुमा पर्नुभयो, तर शेरबहादुर देउवालाई हेर्दै गर्दा दरबारमा बुझायो, कहाँ बुझायो, बुझायो भन्ने एङ्गलबाट हेरिन्छ।
दरबारमा प्रजातन्त्र बुझायो भन्ने आरोप पनि उहाँले नै व्यवहार।
तर बुझायो भन्ने एङ्गलबाट हेर्दै गर्दाखेरि त्यो कुन रूपमा कसरी भनेर पुष्टि गर्न सकिन्न, तर ठाडै पुष्टि गर्न सकिन्छ शेरबहादुर देउवा हो जसलाई दुई पटक राजाले कु गरेको छ। त्यसले गर्दाखेरि दुईटै नेतालाई हेर्दै गर्दाखेरि हार्दिकतापूर्वक हेरौँ। हामीसँग त्यो व्यक्तित्वहरू हुनुहुन्छ जुन व्यक्तित्व राष्ट्रिय राजनीतिमा उभ्याउँदै गर्दा काङ्ग्रेस भनेर बलियोसँग र राष्ट्रिय राजनीतिलाई नेतृत्व गर्न सक्ने अवस्थाको हुनुहुन्छ। झन् मलाई के लाग्छ भन्दाखेरि भने अब पार्टीले नेतृत्व चयनको प्रक्रियामा जाँदै गर्दा मलाई लाग्ला शेरबहादुर देउवा सभापति बन्नुहोस्, अर्को साथीलाई लाग्ला रामचन्द्र पौडेल बन्नुहोस्, अर्को साथीलाई लाग्ला उहाँहरूभन्दा फरक आउनुहोस्। तर आउँदै गर्दाखेरि कसलाई बनाउन चाहेको उहाँका गुणको, उहाँको योग्यताको विषय राखौँ र सँगैमा उहाँहरूलाई भनौँ, तपाईँ सभापति भएर मात्र केही हुन्न, तपाईँ सभापति त बन्नुभयो तर बोक्नुपर्ने जिम्मेवारीको भारी बोक्नु भएन भने विज्ञानको परिभाषामा त्यसलाई काम भनिँदैन। यात्रा अगाडि गर्नुलाई मात्रै काम भनिँदैन। काम भनेको त्यो यात्रामा बोक्नुपर्ने दायित्व छुट्यो भने खलखली पसिना बगायो, काम गरिरहेको छु, भारी बोकिरहेको छु भनेर त्यसलाई काम भनिँदैन। भारी बोकेर दूरी पार हुन्छ कि हुँदैन? अनि त्यो बोक्नुपर्ने भारीमा नेपाली समाजको ज्वलन्त जीवन्त मुद्दाहरूलाई, काङ्ग्रेस आधुनिक बनाउने मुद्दाहरूलाई बोकिन्छ कि बोकिँदैन? अबको नेतृत्वलाई त्यति सजिलो छैन। अबको नेतृत्वलाई काङ्ग्रेस आधुनिक बनाउने हो भने हामी जो प्रतिनिधि भएर आउने सम्भावना छ तिनले उठाएका पटक पटक मोड मोडमा गौडा गौडामा हामीले उठाउने प्रश्नहरूको सही उत्तर पस्किन सक्ने गरी नेतृत्व उपस्थित हुनुपर्छ।
हस्, धन्यवाद विश्वप्रकाश शर्माजी। तपाईँले यति भनिसकेपछि योभन्दा बढी मैले थपिरहनु परेन। समय र समाजका लागि तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद राजनजी, धेरै धेरै धन्यवाद।
धन्यवाद। धन्यवाद आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि हामी कुराकानी गर्दैथ्यौँ नेपाली कङ्ग्रेसका एकजना युवा नेता, काङ्ग्रेसभित्र एउटा वैचारिक छवि पनि बनाउनुभएका नेता विश्वप्रकाश शर्मासँग आज हामीले कुराकानी गऱ्यौँ नेपाली काङ्ग्रेसको 13औं महाधिवेशनका सन्दर्भमा। हाम्रो निर्धारित समय सकिएको छ। हामी सबैजना बिदा चाहन्छौँ। नमस्कार।